भित्र के भयो, पैसाको लागि प्रार्थना गर्नु बन्द गर भन्ने भयो भित्र। त्यति साह्रो स्पष्ट थियो, अब मैले पैसाको लागि प्रार्थना गर्नु हुँदैन भन्ने। त्यो वचन अर्कै बारेमा छ है त, पैसाको बारेमा थिएन त्यो सुन्दै गरेको वचन, तर भित्र के मैले तपाईँलाई भन्छु, परमेश्वर बोल्नुहुन्छ तपाईँलाई थाहा हुन्छ। मैले गाडी घ्याँचै रोकेँ, यसो थर र कामेँ म भित्रबाट। यति साह्रो स्पष्ट थियो पैसाको लागि प्रार्थना नगर भन्ने। मैले त्यति बेला फोन उठाएँ, मेरो वाइफलाई भने पैसाको लागि प्रार्थनामा नगर्नु ल भने मैले उसलाई। उसले भन्यो किन दियो बाटोमा कसैले होइन दिएको छैन भन्यो। अनि किन होइन, मलाई भित्र भयो पैसाको लागि प्रार्थना नगर्नु, तिमी नगर्नु है, अब नगर्नु। प्रभुले हामीलाई एउटा सिकाउनु भएको चाहिँ मान्छेलाई चाहिँ हामीले कहिले पनि माग्दैनौँ, तर प्रार्थना चाहिँ गर्थ्यो। तर त्यो दिन प्रभुले प्रार्थना पनि नगर भन्ने हुँदैछ। अनि मैले पनि त्यहाँदेखि टक्कै गाडी रोकेँ, प्रभुलाई धन्यवाद चढाएँ, श्रीमतीलाई पैसाको लागि प्रार्थना गर्नु पनि पर्दैन भने। गाडी चलाएर सोएँ, एउटा बाइबल स्कुलमा बोल्नु जाँदै थिएँ, मलाई भित्र के भयो, अब यहाँ दिने रहेछ भन्ने भयो मलाई। मान्छे चाहिँ आशै हुन्छ है त। अनि गएँ, 3 दिन पढाएँ मैले त्यो बाइबल स्कुलमा नि, मजाले पढाएँ, मेहनत गरी गरी पढाएँ। अनि खानु पनि दियो, बस्नु दियो, मजाको कोठामा राख्यो, सुते पनि। अनि हिँड्ने बेलामा के दियो भन्नुहोस् त, ब्राउन अनभलप दियो। मेरो भित्र यसमा चाहिँ मेरो मिराकल छ भन्ने हुँदैछ नि, भन्नु त भएन। थापे अनि जयमसी गरेँ, सर्ट निस्केर आएर गाडीमा ठक्क चढेँ, गाडी अलिकति अगाडि गयो, यसो खोलेर हेरेको त नि कति रहेछ भनेदेखि पत्याउनुहुन्छ, गाडीको ठिक्क आएको र गएको तेल मात्र किन्ने पैसा रहेछ, त्यति पनि नपुग्ला जस्तो पैसा रहेछ। हेर्नुहोस् है, कस्तो कन्जुसहरू जस्तो लाग्यो मलाई त्यति। तर फर्केर आएँ। त्यहाँदेखि के भयो भनेदेखि भित्र के छ भनेदेखि नि पैसा छैन भन्ने हुँदैछ, पैसा छैन भन्ने हुँदैछ। भरे त एकजना मान्छेले के गर्यो भनेदेखि मेरो टिकटको प्रबन्ध चाहिँ गर्यो, तर मैले त्यो पैसा फर्काउनु पर्ने। अनि टिकट आयो, त्यहाँदेखि म प्लेनमा चढ्नको लागि गएँ, हावाजहाजको सिटमा यसो बसेँ। शैतानले के भन्यो भने भित्रबाट नि, तेरो पैसा त आउँछ भन्दै थियो, तँलाई अर्कोले पैसा हालिदिएको छ, अब त्यो फर्काउनु पर्छ भन्ने नि भइरहेको, गयो अब तेरो पैसा भन्ने नि हुँदैछ। सट्टै बसेँ र नि मेरो भित्र प्रभुले स्पष्ट भनेको थियो पैसाको लागि प्रार्थना नगर, तेरो पैसा जुटिसकेको छ भने। यद्यपि मेरो पैसा जुटेको थिएन, गएँ। अनि सिङ्गापुरमा यो कन्फरेन्स थियो, 14 जना मात्रै थियो त्यो कन्फरेन्समा। त्यहाँदेखि कन्फरेन्स सुरु भयो, अनि फर्स्ट डे सक्यो। सेकेन्ड डे चाहिँ त्यहाँदेखि त्यो अनाउन्स गर्ने मान्छेले के भन्यो भने त्यहाँको चाइनिजहरू जति पनि लोकलहरू थियो उनीहरूलाई के भने बाहिरबाट आएको मान्छेहरूसित साथी बनाउनुहोस्, लन्च खुवाउनु लानुहोस् उनीहरूलाई भनेर मलाई एकजना लन्च खुवाउनु लाने भयो। अनि त्यो लन्च खानु जाने बेला भएको थियो, माथिबाट अनाउन्समेन्ट पनि के भयो भने बेलुका अमेरिकन एम्बेसीमा एउटा मिटिङ छ, क्रिस्चियन मिटिङ, त्यहाँ तपाईँहरू सबै जानुहोस् भनेर इन्भिटेसन पनि बाँड्दै थियो। त्यहाँदेखि म बाहिर निस्केँ, अनि एउटा फोन आयो, अनि त्यो फोन यसो चेपेर बात मार्दै थिएँ। त्यति बेला कसैले नि यसो गर्दा गर्दाखेरि मेरो यस्तोमा चाहिँ यस्तोमा एउटा अनभलप ख्वापै हालिदियो। अनि मैले सोचेँ त्यो बेलुकाको मिटिङको इन्भिटेसन बाँड्दैछ भनेर। अनि मैले त्यहाँदेखि याद गरिनँ। त्यहाँदेखि त्यो फोन रिसिभ गरिसकेँ, त्यो निकालेँ, गोजीमा हालेँ, खाना खानु गएँ। त्यहाँदेखि फर्केर आएर बेलुकासम्म मिटिङ भयो, होटलमा सुत्नु गएँ। अनि बेलुकातिर मैले प्यान्ट खोलेर अब सुत्ने लुगा लाउँदैछु, प्यान्ट यसो झुन्डाउँदा त त्यो गोजीबाट त्यो अनभलपको सानो टुक्रा टुप्पा चाहिँ देख्दैछ। ए दिउँसोको अनभलप हेरेकै छुइनँ भनेर यसो खोलेर हेरेको त चिठी होइन रहेछ, त्यहाँभित्र चाहिँ $1000 रहेछ, त्यहाँभित्र नि $1000 रहेछ। छक्कै पऱ्यो, कसले दियो दियो। अब धन्यवाद त भन्नु पर्यो, त्यो 14 जना मिटिङमा भएकोमा कसै न कसैले चाहिँ हालेको। भोलिपल्ट गएर मैले एक एकजनालाई सोधेँ, तपाईँले हिजो पैसा हालिदियो मलाई? उसले भन्छ हालेन। उसलाई सोध्छु तिमीले हाल्यौ? उसले नि हालेन। 14 जनालाई सोध्छु, 14 जनाले हालेन भन्छ, त्यो पैसा कहाँबाट आयो मलाई आज पनि थाहा छैन।
तर पैसा चाहिँ आयो। कतिले भन्छन् स्वर्गदूतले पैसा ल्याउँछ। म जान्दिनँ त्यो स्वर्गदूतले ल्याए कि मान्छेले ल्याए कि। कोही कोही बेला मेरो मनमा शैतानले के भन्छ, स्वर्गदूतले त लिफामा हालेर दिँदैन भन्छ है। तर अर्को मनले स्वर्गदूतले पैसा जुटाउनु सक्ने स्वर्गदूतले लिफा जुटाउनु सक्दैन होला भन्ने नि हुन्छ मनमा। आजसम्म मेरो मनमा त्यो प्रश्नको उत्तर छैन, तर त्यो $1000 कहाँबाट आयो हेर्नुहोस् है। त्यसपछि दिन बित्दै गयो, मान्छेले पैसा दियो, अरूले पनि दियो। एक दिन एउटा डिनरमा जाँदा एउटा मान्छे ठ्याक्कै भेट्यो कि त्यसले बाठेमा दिइराख्यो, हेर्नुहोस् है न। अनि फर्केर आउँदाखेरि मेरो एयरफेयर जसले हालिदियो त्यो सबै पे गरेर पनि पत्याउनुहुन्छ, मसित यति प्रशस्त पैसा उब्रिएको थियो, मैले मेरो वाइफको लागि चाहिँ गोल्डको चेन किनेँ, हेर्नुहोस् है। अनि मैले मेरो वाइफलाई खुसी पारिदिएँ, दिदीबहिनीहरूलाई खुसी पार्नुहुन्छ, सुनको चेन किनिदिनुहोस् है, खुसी हुन्छ, खुसी भयो हेर्नुहोस् है त। मैले थुप्रो सामान किनेँ र पनि मेरोमा हजारौँ पैसा चाहिँ त्यो दिन उब्रिएको थियो। आज म फर्केर हेर्छु, मैले एउटा कुरा चाहिँ स्पष्ट छ, त्यो दिन त जङ्गलको बिचमा नि मैले स्पष्ट के सुने भन्नुहोस् त, प्रभुको आवाज सुनेको थिएँ। मेरो अन्तस्करणमा चाहिँ केही कुरा बोल्दै थियो। तपाईँ भन्नुहुन्छ होला यो त प्रफेटहरूले मात्र सुन्ने कुरा हो, यो त प्रभुमा परिपक्व मान्छेले मात्र सुन्ने कुरा हो। तर म तपाईँलाई भनिदिउँ, तपाईँको भित्र यो योग्यता छ, तपाईँको भित्र त्यो मुहान अगाडिबाटै छ। जुन दिन तपाईँले प्रभु यीशुलाई पाउनुभयो, बाइबलले भन्छ यूहन्ना 3 अध्यायमा, नयाँ गरी जन्मेनौ भने तिमीले स्वर्गको राज्य देख्दैनौ भनेको छ नि। त्यसलाई अर्कोपट्टि पढ्नुभयो भने नयाँ गरी जन्मियो भनेदेखि चाहिँ तिमी भित्र स्वर्गको राज्यलाई देख्ने क्षमता छ, चाल पाउन सक्ने क्षमता छ। हरेक नयाँ जन्म पाएको मान्छेका भित्र नि परमेश्वरको राज्यसित कनेक्ट हुने र परमेश्वरको आवाजलाई सुन्न सक्ने क्षमता छ। रोमी 8 अध्यायको 14 पदले के भन्छ भने, जतिलाई परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन्। अर्को शब्दमा भन्नु हो भने परमेश्वरका छोराछोरीहरूलाई चाहिँ भित्रबाट परमेश्वरको आत्माले डोर्याउँदछ। तपाईँले यो आदतलाई बसाल्नुहोस्, तपाईँ जीवनमा मौलाउनुहुन्छ, किनभने तपाईँले यसलाई चिन्नुहुन्छ भित्र नि। चर्चको बारेमा यो फैसलाहरू प्रभुले गर्नुहुन्छ। एक दिन के भयो भने, तपाईँलाई अझ एउटा कथा भनौँ, त्यहाँदेखि अन्त गर्छु। लास्ट कथा कि बेसी भयो कथा? ओके, लास्ट कथा तपाईँलाई थुप्रो छ, अझ एउटा सुनिराख्नुहोस्। हामी अहिले सहरको बिचमा सेवकाई गर्छौँ। मान्छे हामीले जुन रेन्ट तिर्छौँ नि, त्यो रेन्ट तिरेको सुन्यो भने चाहिँ छक्कै पर्छ, किनकि अब तपाईँहरूको अमेरिकाको स्ट्यान्डर्डमा त्यति बेसी नहोला, तर हाम्रो स्ट्यान्डर्डमा चाहिँ हामी जुन रेन्ट तिर्छौँ नि, त्यो रेन्ट चाहिँ एकदमै हाई रेन्ट हो, हेर्नुहोस् है त। तर प्रभुले हामीलाई सहरको बिचमा लानुभयो। तर त्यो कसरी भयो भनेदेखि नि, एक दिन मेरो भित्र के भयो, कोही बेला त्यस्तो हुन्छ, अचानक आउट अफ ब्लू भन्छ नि, कहाँबाट कहाँबाट तपाईँको भित्र विचार आउँछ, उपास बस्नुपर्छ, उपास बस्नुपर्छ। हुन्छ तपाईँलाई कोही बेला त्यस्तो? केही समस्या नै आएको छैन, टेन्सन पनि आएको छैन, प्रब्लम पनि भएको छैन, किन किन तपाईँलाई भित्र के हुन्छ, मैले उपास बस्नुपर्छ, उपास बस्नुपर्छ। कोही बेला तपाईँलाई यस्तो हुन्छ, हुन्छ तपाईँलाई कोही बेला, आज राति गएर म बाइबल पढ्छु, म बाइबल पढ्छु भन्ने हुन्छ। कोही बेला मलाई के हुन्छ भने, आज राति गएर म थोरै सुत्छु, धेरै प्रार्थना गर्छु। कसैले प्रार्थनाको कुरा नै गरेको हुँदैन, तर यसै बसिराखेको बेलामा हुन्छ। म तपाईँलाई भन्छु, त्यति बेला चाहिँ परमेश्वर बोल्दै गरेको हुन्छ। कतिजनाले चाहिँ मैले लाइफमा गरेको एउटा मिस्टेक चाहिँ के हो भने, आज राति गएर म प्रार्थना गर्छु भन्ने हुँदै गरेको हुन्छ, अनि घर फर्केर जाँदा टिभी हेर्दै गरेको हुन्छ क्या, परिवार डल्लै बसेर टिभीको अगाडि नि 15 मिनट जति बस्यो भने त्यो के हुन्छ फेरि, त्यो इच्छा सट्टै हराएर जान्छ, त्यहाँदेखि वापस कहिले पनि फर्केर आउँदैन। तपाईँ त्यस्तो भएको छ कुनै समय? वास्तवमा जब जब तपाईँलाई त्यस्तो हुन्छ नि, त्यति बेला तपाईँको जीवनमा घट्ने एउटा महत्त्वपूर्ण घटनाको मुखमा पुगेको हुन्छ। याद राख्नुहोस् है, तपाईँको जीवनमा या त घटना बदलन आँटेको हुन्छ, या त तपाईँको जीवनमा ब्रेक थ्रु आउन आँटेको हुन्छ, या तपाईँको जीवनमा प्रमोसन आउन आँटेको हुन्छ। त्यति बेला जब जब तपाईँलाई त्यस्तो हुन्छ नि, त्यो भित्रको त्यो चेतनालाई तपाईँले नदबाउनुहोस्। जब तपाईँलाई प्रार्थना गर्नुपर्छ भन्ने हुन्छ, अल्छी लाग्दै भने प्रार्थना चाहिँ गर्नुहोस्। जब गएर म सधैँभन्दा एक्स्ट्रा बाइबल पढ्नुपर्छ भन्ने हुँदै गरेको हुन्छ, त्यसले चाहिँ तपाईँलाई केमा पुर्याउँदै गरेको हुन्छ, यस्तो खालको ठाउँमा लाँदै गरेको हुन्छ। अब केही कुरा हुन लागेको हुन्छ, अनि तपाईँको आत्मासित परमेश्वरको आत्माले कम्युनिकेट गर्दै गरेको हुन्छ, बोल्दै गरेको। त्यो चाहिँ तपाईँले घटना देख्नुहुन्न, तर भित्र नि प्रभुको आत्माले तपाईँलाई त्यो भन्दै गरेको हुन्छ। त्यो दिन मलाई के भयो भने म उपवास बस्नुपर्छ, उपवास बस्नुपर्छ, उपवास बस्नुपर्छ भन्ने हुँदैछ। तर मेरो घर चाहिँ 2 कोठाको घर थियो, अनि मान्छे आएपछि बात मार्नै पर्ने, फेरि कम्ती मान्छे आउँदैन मेरो घरमा। आफ्नो चर्चको त आयो आयो, कहाँ कहाँको चर्चहरू नै आइपुग्छ। मलाई थाहा थियो घरमा बसेर म प्रार्थना गर्नु सक्दैन। अनि मैले एकजना मान्छेलाई गएर के भने भनेदेखि, सटाक सुटुक, तपाईँ त ड्युटी जान्छ, त्यसले गर्दा तपाईँको घर दिनभरि खाली हुन्छ, म केही दिन तपाईँको घरमा उपवास बस्छौँ, कसैलाई नभन्नु ल भने। म त्यस बेला बेला त्यसरी हराउँछु है त। उसले हुन्छ हुन्छ म भन्दिनँ कसैलाई। ऊ झन्डै हप्ता 10 दिन चाहिँ बाहिर जानेवाला थियो। मैले उसको घरको चाबी मागेँ, अनि मेरो वाइफलाई नि भने इमर्जेन्सी पर्यो भने मात्र मलाई खोज्नु त्यहाँ आउनु, तर कसैलाई पनि नभन्नु म त्यहाँ छ भनेर। गएँ, कोठा थुनेँ, उपवास बस्दैछु, प्रार्थना गर्दैछु। के को लागि प्रार्थना मलाई थाहा छैन, तर सिम्पली भित्र के हुँदैछ, खानेकुरा छोड उपवासमा जा भन्ने हुँदैछ। अनि मैले खानेकुरा बन्द गरेँ, उपवासमा गएँ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन बित्दैको उपवासको समय। उपवासको अन्त अन्ततिर पुगेको थिएँ, पगला जस्तो विचार आयो भित्र। विचार चाहिँ के छ, त सहरको बिचमा जान्छस् भन्ने भयो भित्र एउटा। 2 नम्बर कुरा, तिमीहरूको बिचमा हुँदै गरेको टिचिङ चाहिँ अब चर्चभित्र बस्दैन, बाहिर जानु सुरु हुन्छ, अनि विश्वको थुप्रो भागहरूमा जानेछ भन्ने निश्चयता आयो भित्र। कोही कोहीले याद छ त्यो विचार चाहिँ कस्तो लाग्छ भन्नुहोस् त, पागलपनको विचार जस्तो लाग्छ दुईटा कुराले त। सहरको बिचमा तिमीहरू जान्छौ भन्दै गर्दा चर्चको अवस्था चाहिँ कस्तो थियो? हाम्रो चर्च यति साह्रो सानो थियो कि हामीले 2300 रुपियाँ चर्चको रेन्ट तिर्थ्यौँ, 2300 रुपियाँ। अनि एक दिन घर मालिकले चाहिँ भाडा बढाएर चाहिँ 2600 बनाएछ। टेन्सन भएर चाहिँ डल्लै चर्चको बोर्ड लिएर चाहिँ बिन्ती गर्नु गएको, 300 रुपियाँ नबढाइदिनुहोस् भनेर बिन्ती गर्नु नि। त्यति साह्रो हाम्रो चर्चको अवस्था चाहिँ त्यस्तो थियो। अडिट लगाएको, अडिटले त हाम्रो हिसाब हेरेर चाहिँ के भन्यो, तिमीहरूको कमाइ चाहिँ कम्ती, खुवाइ चाहिँ बेसी रहेछ, यो हिसाबले 10 महिनामा यो चर्च बन्द हुन्छ भनेर भन्यो मलाई। अब त्यस्तो बेलामा के भन्दैछ, तिमीहरू कहाँ जान्छौ अरे? सहरको बिचमा जान्छौ भन्दा झसङ्ग भयो। सहरमा यसो हेर्छु, 10 बाई 10 को कोठाहरू 1 लाख छ रेन्ट, 80,000, 1.5 लाख छ। यहाँनिर 2300 रुपियाँ बढेर 2600 हुँदाखेरि चाहिँ डल्लै चर्च बोर्ड लिएर चाहिँ भाडा घटाउनु गएको म। यस्तो अब के हो त्यो इङ्ग्लिसमा सुन्नु भएको वाइल्ड थट्स भन्छ नि, सुन्नु भएको त्यो के हो, लगाम बिनाको विचारहरू हुन्छ नि, स्पिड कुद्दै गरेको विचार, तर त्यो घोडा कुदेको जस्तो कुद्छ, तर कहाँबाट आयो आयो भन्ने। तर मैले लेखेँ, किनकि म तपाईँलाई एउटा कुरा के भन्छ, जब प्रभु बोल्नुहुन्छ तपाईँले चाल पाउँछ तपाईँको आत्माले यो प्रभु बोलेको हो भन्ने। आमेन भन्नुहोस् न। तपाईँले धेरैजनाले नै ब्रस अप गर्दै हुनुहुन्छ, त्यो विचारलाई पन्साउँदै हुनुहुन्छ, तर वास्तवमा त्यो प्रभु बोलेको हो। लेखेँ। अनि अर्को चाहिँ के छ, तैँले बोल्दै गरेको यो कुराहरू चाहिँ संसारको धेरै भागमा जानेछ भन्दा ऐनामा यसो ए मैले बोलेको भन्ने हुँदैछ है त। किनकि त्यति बेला मोबाइलमा नि टपअप पनि राम्रोसँग गर्नु नसक्ने अवस्थामा थियो, हेर्नुहोस् है त। त्यस्तो अवस्थामा लेखेँ, प्रार्थना गरेँ, त्यो विचार हट्दैन, बसेको बसेकै बसेको बसेकै। एक दिन त बजारमा निस्के भाडा सोध्न, फर्स्ट सोद्धा 80,000, झसङ्ग भयो। जति सोध्दै गयो म एन्करेज होइन, डिस्करेज हुँदै फर्किँदै आउँछु, डिस्करेज हुँदै फर्किँदै आउँछु, डिस्करेज हुँदै फर्किँदै आउँछु। तर मलाई स्पष्ट थाहा थियो, त्यो उपवासको बेला प्रभु बोलेको थियो। 4-5 वर्ष भयो, पुरा भएन। मैले चर्चको बोर्डलाई नि भनेको छैन, म चर्चलाई चाहिँ बजार बिचमा लानु आँटेको छु भनेर। इसहाकलाई के भनेको जस्तो भन्नुहोस् त, पट पट फुटेको जमिनमा के रोप भनेको जस्तो, मकै रोप भनेको जस्तो। स्ट्रगल भइराखेको छ।
त्यो सपना यति साह्रो मलाई असम्भव लाग्दैछ, मैले चर्चको बोर्डलाई पनि सुनाउन सकेको छैन त्यो सपना। हाम्रो चर्च सरेर अलिकति ठुलो ठाउँमा गयो, हाम्रो चर्चको इन्कम अलिकति राम्रो भएर लगभग हामी महिनामा 8,000 तिर्न सक्ने अवस्थामा चाहिँ पुग्यौँ। तर बजारमा चर्च लाने आँट छैन, किनकि जति रेन्ट सोध्छु त्यति म डिस्करेज हुँदै आउँछु। तर हरेक बिहान म निस्किन्थेँ पगला जस्तो है त। बिहान 5 बजेपछि चाहिँ जुत्ता लाउँथेँ, रिमरिम अँध्यारोमै निस्किन्थेँ सहरको मूल सडकमा प्रार्थना गर्दै, तपाईँले यो ठाउँमा हामीलाई लान्छु भनेको छ। यो अक्रिस्टियनहरूको बिल्डिङको भिडमा कतै न कतै त हामीलाई लागि राखिदिएको बिल्डिङ छ, अनि अर्काको बिल्डिङ यसो हेर्थेँ, अर्को बिल्डिङ। कोही बेला त नि दिउँसो सपिङ जाँदाखेरि यसो बिसाउँथेँ एमजी मार्गमा, अनि त्यो भोटियाहरूको बिल्डिङहरू अब गतिलो गतिलो बिल्डिङ गरेर त्यहाँ मेरो श्रीमतीलाई थाहा हुँदै मैले के हेर्दैछ भनेर, के भएको अर्काको प्रपर्टी हेरेको, लाज लाग्दैन अर्काको चिज लोभ गर्ने, के मुख चाहिँ किन खोलेको मलाई याद हुँदैन जस्तो त्यो के बेसी विचार भएको थाहै हुँदैन। र पनि के हो मेरो मनमा नि बिल्डिङ चाहिँ देखेँ कि त, या छ तपाईँ गाडी मनमा छ भनेदेखि जता पनि गाडी मात्रै देख्छ नि, गाडी किन्नु आँटेको मान्छेले, गाडीमा मोबाइल किन्नु आँटेको मान्छेले के मात्रै देख्छ भन्नुहोस् त। त्यस्तै नि म बजारमा गएँ कि त अरू केहीमा मेरो नजर जाँदैन, बिल्डिङमा गइहाल्थ्यो। तर जति हेर्थेँ झन् डिस्करेज हुन्थ्यो, किनकि त्यो असम्भव एउटा सपना थियो। तर एक दिन अचम्मको कुरा भयो, नयाँ मान्छे प्रभुले ल्याउँदै थियो, पास्टर बाबु थाहा छ, एउटा परिवार अचानक प्रभुमा आयो। उनीहरूको बजारमा दुईटा बिल्डिङ रहेछ, र पनि अब तिमीहरूको बिल्डिङ हामीलाई दे भन्नु त भएन। पास्टरले त्यो गल्ती चाहिँ गर्नु भएन, मान्छेलाई म्यानिपुलेट गर्नु भएन, माग्ने आँट छैन। अनि उनीहरूको एउटा बिल्डिङ चाहिँ के थियो भनेदेखि आधा चाहिँ चल्दै थियो, आधा चाहिँ पानी छिरेर क्र्याक भएर रेनोभेट नगरिकन त्यतिकै उनीहरूले राखेको थियो। एक दिन त एउटा घरमा प्रार्थना हुँदै थियो, कटेज मिटिङ, मैले गएर वचन बोलेँ, अर्कै कुराहरूको बारेमा बोलेँ। प्रार्थना सकेर भात खाने बेला भएको थियो, त्यो बिल्डिङको मालिक आएर कानुन मलाई, पास्टर पो हाम्रो घरमा सल्लाह भएको कि यदि चर्चले लिजमा चलाउने हो भने चाहिँ चर्चलाई चाहिँ त्यो बिल्डिङ दिउँ भनेको, लानु हुने त्यो बिल्डिङ अरे। जससँगै भए। नेपालीमा भन्छ नि, के खोज्छस् काना, हजुर आँखा, होइन? कानालाई के खोज्छस् भनेर उसले फर्स्टमा के भन्छ अरे, आँखा भन्छ अरे। मलाई नि यत्रो दिनसम्म प्रार्थना गरेको भरे त उसले आफू चलाउनु हुने अरे, चलाउँछु नि भने मैले हतार हतार चर्चको लिडरलाई लु यो हप्ता गइहाल लिजमा साइन गर भने। अनि त्यो हप्ताभरिमा लिज हामीले प्रोसेस गऱ्यौँ। अनि लिज चाहिँ कति फिक्स भयो भनेदेखि मन्थली 40,000 हामीले तिर्नुपर्ने भयो। चर्चको योग्यता छैन, थोरै मात्र कमाइ छ, तर 40,000 चाहिँ हामीले तिर्नुपर्ने भयो। लिज साइन गरेँ। अनि चर्चमा भएभरको फन्ड पत्याउनुहुन्छ, हामीले 18 लाख लगाएर चाहिँ त्यो बिल्डिङलाई रेनोभेट गऱ्यौँ। अनि पैसा सकेर तल जिरोमा राति मलाई निन्द्रा लाग्थेन, यो महिना 40,000 आउला क्या त। तर हरेक महिना बित्यो 40,000 के हुन्थ्यो, जोड्थ्यो। पास्टरको पे पनि पुग्दै जाँदैछ, 40,000 जोड्दै जाँदैछ। आजको दिन पत्याउनुहुन्छ हामी 40,000 त नि खेली खेली तिर्छौँ, अनि हामी सरप्लसमा जाँदैछौँ। आजको दिन हाम्रो सायद कुनै पनि चर्चले भन्दैन होला हाम्रो प्रशस्त पैसा छ भनेर, तर म के भन्छु भने हामीलाई चाहिँ नि चर्चमा नि पैसा उब्रिँदैछ अब चाहिँ, अनि त्यो डिपोजिटमा रिजर्भमा जाँदैछ अब त्यो पैसाहरू। किनभनेदेखि नि त्यो उपवास बस्दाखेरि प्रभुले स्पष्ट बोलेको थियो, प्रभुले भनेको थियो संसारको कुनासम्म तैँले बोलेको कुरा मान्छेले सुन्छ भनेर। अनि आजको दिन त्यो कुरा पुरा हुँदैछ। हामी अमेरिका आयौँ, अरू देशहरूमा गयौँ। यो वर्ष नि वास्तवमा नि यहाँ चाहिँ यहाँको र मलेसियाको प्रोग्राम क्लास भयो, न त जुनमा म मलेसियामा हुनुपर्ने हेर्नुहोस् है त। तर कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले विश्वको कुनासम्म यो आवाजलाई लान थाल्यो। तपाईँ धेरैले युट्युबमा त्यो मेसेज हेर्दै हुनुहुन्छ। यति साह्रो सजिलो तरिकामा विश्वभरि टेक्नोलोजी यसरी डेभलप भएर आयो।
त्यो आवाज पुग्न लाग्यो। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, हुँदो रहेछ त भनिदिनुहोस् न। जब जब परमेश्वर बोल्नुहुन्छ त्यसभित्र चाहिँ डेस्टिनी हुँदछ, त्यसभित्र तपाईँको जीवनमा घट्नुपर्ने घटनाहरू त्यसभित्र इनबिल्ट भएर लुकेर बसेको हुँदछ। तपाईँले त्यसलाई सुन्ने आदत बसाल्नुभयो अनि त्यसलाई पत्याउने आदत चाहिँ बसाल्नु भयो भनेदेखि नि यसले तपाईँलाई एक लेभलदेखि अर्को लेभलमा लान्छ। आमेन भन्नुहोस् न। एउटा अवस्थादेखि अर्को अवस्थामा लान्छ अनि तपाईँ त्यही बस्नुहुन्न, तपाईँ चढ्दै जानुहुन्छ, त्यो लेभलमा चढ्दै जानुहुन्छ अनि एक ब्रेक थ्रुदेखि तपाईँ अर्को ब्रेक थ्रुभित्र पस्दै जानुहुन्छ। यदि तपाईँले भित्र नि अन्तस्करणमा प्रभुको आवाज सुन्ने आदत चाहिँ बसाल्नु भयो भने, तपाईँ प्याटर्नमै बस्नुभयो, सधैँ यसरी गर्थ्यो अब यस्तै गर्दै जाउँ भनेर तपाईँले फ्रेस तरिकाले प्रभुको आवाज सुन्ने आदत चाहिँ बसाल्नु भएन भनेदेखि तपाईँ स्ट्याग्नेन्ट हुनुहुन्छ, तपाईँ कचल्टिनुहुन्छ। म तपाईँलाई उत्साहित गर्छु, प्रोफेटिक चर्च, एपोस्टलिक चर्च चाहिँ प्रोफेटिक हुन्छ। तपाईँ बाइबलमा पढ्नु भएको अगमवक्ता र प्रेरितहरूको जगमा परमेश्वरले चर्चलाई बसाल्नु भएको छ। तपाईँले प्रभुको आवाज सुन्नु र त्यो मार्गदर्शनलाई पछ्याउनु जरुरी छ। यसलाई चाहिँ तपाईँले चाल पाउनु भयो भनेदेखि नि यो चर्च कहिले पनि सुक्दैन। किनकि मान्छे चाहिँ चर्चमा आउँदाखेरि परम्पराको लागि आउँदैन। तपाईँले प्रभुको आवाज जब सुन्नुहुन्छ र त्यसलाई गर्नको लागि पाइला चाल्नुहुन्छ, त्यसभित्र जीवन हुन्छ अनि आउने मान्छेले चाहिँ त्यसलाई सेन्स गर्नु सक्छ। हामी प्याटर्नमा गयो भने चाहिँ चर्च परम्पराभित्र त्यो पुरानै कुरालाई रिपिट गर्ने कुरापट्टि जान्छ अनि मान्छे आउँदाखेरि जब त्यसलाई सेन्स गर्दैन, मान्छे के हुन्छ, फर्केर अरू ठाउँमा जान्छ जहाँनिर जीवन बग्दैछ। म अन्तमा गरेँ अब, ल क्लोज गरेँ। प्रश्न आउँछ, प्रभुको आवाजलाई कसरी चाहिँ चिन्ने त? पहिलो कुरो मैले तपाईँलाई भने तपाईँले चाल पाउनुहुन्छ। म चाल पाउँछु भन्नुहोस् त। तपाईँको आत्मालाई यस्तो तरिकाले परमेश्वरले डिजाइन गरेको छ, जब यो आउँछ तपाईँले चिन्नुहुन्छ। तर तपाईँले केही भएर यसलाई चिन्नु सक्नु भएन भनेदेखि पनि यसलाई चिन्ने सबभन्दा सजिलो तरिका चाहिँ के हो भनेदेखि, जब तपाईँले अन्तस्करणमा प्रभुको आवाज सुन्नुहुन्छ नि, यसलाई जाँच्ने सबभन्दा शक्तिशाली तरिका के हो? प्रभुको वचन अनुसार छ कि छैन। परमेश्वर जब बोल्नुहुन्छ जहिले पनि उहाँले लिखित वचनमा भनेको कुरालाई चाहिँ यसले समर्थन गर्छ। यसो त प्रभु तपाईँसित बोल्यो भन्छ, तर लिखित वचनसित चाहिँ मिल्दैन भनेदेखि यो प्रभु बोलेको होइन। लिखित वचनलाई यसले कहिले पनि कन्ट्राडिक्ट गर्दैन। तपाईँलाई एउटा घटना सुनाइदिउँ। हाम्रो चर्चमा एउटा परिवार आएको थियो, बप्तिस्मा पनि भयो। प्रब्लम भइबस्ने परिवार। एक दिन काउन्सिलिङ गर्नु गएको थिएँ, परिवारको बाउले भन्यो, तपाईँले प्रार्थना गर्नु भन्नुहुन्छ, हिजो त प्रभु यीशुलाई मैले दर्शनमा देखेँ, प्रभु मसित बोल्नुभयो अरे। छक्कै परे, कस्तो देखेँ, लामो लामो केस थियो अरे दर्शनमा नि। अनि ए हो रहेछ भन्ने भयो। अनि अरू कस्तो थियो भने त्रिशूल समातेको थियो अरे हातमा। त्यो त्रिशूल समातेर यसो गरेर आएको थियो, झसङ्ग भयो, त्यो त प्रभु यीशु त हो है। लामो लामो केस भन्दा चाहिँ मलाई अलिअलि विश्वास लागेको थियो, हातमा त्रिशूल समातेको थियो भन्दा चाहिँ मलाई उसले के अर्कै देख्दैछ। अनि त्यो परिवार रहेन, बादमा गयो, प्रभुदेखि टाढियो, उनीहरू ब्याक टु फेरि के भयो भनेदेखि उनीहरूको पुरानै धर्ममा वापस फर्केर गयो। प्रभु जब बोल्नुहुन्छ, तपाईँले देखेका सबै कुरा या सेन्स गरेका सबै कुरालाई चाहिँ केमा तौलन जरुरी छ? परमेश्वरको वचनसित दाँचेर हेर्न जरुरी छ। परमेश्वरको वचनलाई परमेश्वरको प्रकाशले कहिले पनि कन्ट्राडिक्ट गर्दैन, यससित मेल खान्छ। दोस्रो शक्तिशाली कुरा यसलाई जाँच्ने तरिका चाहिँ के हो भनेदेखि, जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, यसले परमेश्वरले स्थापित गर्नुभएका सिद्धान्तहरूलाई चाहिँ यसले समर्थन गर्छ। जस्तो परमेश्वर बोलेको हो भनेदेखि नि परमेश्वरले क्षमाको कुरा गर्छ अनि यो क्षमासित मेल खान्छ। बोल्नु चाहिँ बोल्दैछ, तर यसले भित्रबाट के भन्छ, यसले बदला लिई माफ नदे भन्दैछ भने परमेश्वरको इस्टाब्लिस प्रिन्सिपल यसले के गर्दैछ, भायोलेट गर्दैछ। परमेश्वर तपाईँसित बोल्दैछ, तर त्यसलाई पुरा गर्नुको लागि चाहिँ तपाईँले उँभो लाग्दै गरेको कुनै मान्छेको खुट्टा चाहिँ तान्नुपर्ने कुरा छ भनेदेखि त्यो प्रभुबाट आएको होइन। कसैको चर्च फुटाउनु पर्ने कुरा छ भने त्यो प्रभुबाट आएको होइन। कसैको विरुद्धमा बोल्नुपर्ने कुरा छ भने त्यो प्रभुबाट आएको होइन। किनकि यसले परमेश्वरको सिद्धान्तलाई जहिले पनि के गर्छ? समर्थन गर्छ। एउटा चाहिँ वचनसित समर्थन गर्छ, यो चाहिँ परमेश्वरको चरित्रसित के हुन्छ त्यो कुरा जहिले पनि मेल खान्छ। यो दुईटा कुरालाई चाहिँ तपाईँले याद राख्नुभयो भनेदेखि नि तपाईँले कहिले पनि गल्ती गर्नुहुन्न। प्रभुले हामीलाई चर्च चलाउनु भनेर भन्नुभयो। हामीले सानो चर्च पनि सुरु गऱ्यौँ। चर्च 5-6 परिवारको भएको थियो। चर्चको नाम नबताउँ, एउटा चर्च बङ्गै फुट्यो। अर्कै हाम्रो छिमेकी चर्च फुट्यो अरे भनेको त सुने, भरे त हप्ता दिन बादमा त फुटेको त डल्लै एक ग्रुप कहाँ आएछ भनेदेखि नि हाम्रो चर्चमा आएछ। आएर पास्टर बाउ, त्यो चर्चमा त खै हामी उँभो लागेन हो, तपाईँसित बसौँ भनेर आएको भनेर 10 वंश पनि बोकेर आएछ। प्रभुले हामीलाई के भनेको छ, तपाईँलाई चर्च दिन्छु भनेको छ। चार पाँच परिवार, चार पाँच परिवार पनि होइन, त्यति बेला सायद हामी 2 परिवार जस्तो थियो होला, हामी र एउटा अर्को परिवार मात्रै छ चर्च। 2 परिवार छ, प्रभुले चर्च दिन्छु भनेको छ। अनि बङ्गै 8-10 घर फुटेर आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? बुई प्रभुको योजना, धन्यवाद, आमेन, एक रातमा चर्च बढ्यो भन्ने हुन्छ है त। तर त्यो मान्छेले आयो, 10 मास पनि बोकेर आएछ। तर परमेश्वरको प्रिन्सिपल चाहिँ के हो? कसैको चर्च फुटाएर चर्च वृद्धि गर्नु चाहिँ प्रभुको योजना होइन। हामी दुईजना बसेर प्रार्थना पनि गरेनौँ। बात मार्दा मार्दै मलाई के थाहा भइगयो, यो चाहिँ प्रभुको इच्छा होइन। हामी 10 मान्छेहरू बटुल बाटुल पारे उनीहरूले ल्याएको, यो लानुहोस्। वचन सुन्न आउनुहुन्छ भने कोही कोही बेला पास्टर बाबुको अनुमति मागेर आउनुहोस्, तर तपाईँ फर्केर चाहिँ आफ्नै चर्च जानुपर्ने हो। बरु तपाईँको पास्टर बाबुसित मिसअन्डरस्ट्यान्डिङ भएको छ भने हामी गएर मिलाइदिन्छौँ, तर तपाईँको चर्च चाहिँ त्यो हो भनेर त्यो 8 परिवारलाई चाहिँ बिदा गरी पठायौँ। छक्कै पर्यो। उनीहरू फर्केर अहिले त त्यहाँ मिलेर बसिराखेको छ। तर हामी बढ्यौँ, हामी बढे, यति साह्रो ठुलो भयौँ, अब त के जस्तो पनि लाग्दैन त्यो कुराहरू। हेर्नुहोस् है त। तर कुरा चाहिँ के भनेदेखि नि, परमेश्वरको सिद्धान्तहरू छ, त्यो सिद्धान्तसित जहिले पनि यो मेल खान्छ। क्षमाको कुरासित मेल खान्छ, प्रेमको कुरासित मेल खान्छ, पवित्रताको कुरासित मेल खान्छ। प्रभु कसैसित बोल्यो अरे, तेरो अहिलेको वाइफ चाहिँ मैले दिएको होइन, मैले तँलाई चाहिँ ऊ त्यो दिएको भनेर तपाईँको भित्र त्यो हुन्छ भनेदेखि चाहिँ यस्तो गरिहाल्नु पऱ्यो प्रभु बोलेको। किनभनेदेखि यो चाहिँ नि यसको लागि तपाईँलाई डिसर्नमेन्ट पनि चाहिँदैन।